नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई लक्जमबर्ग वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा एउटा नयाँ कम्पनीमा चाहिँ तपाईको फोर्कलिफ्ट अपरेटर, त्यस्तै पछाडि तपाईको चाहिँ फ्याक्ट्री वर्कर अथवा यदि तपाईँ चाहिँ कुक वेटर हुनुहुन्छ भने त्यस्तो खालको जबहरू पनि प्रशस्त मात्रामा उपलब्ध छन्। यदि ती जबहरूमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने आजको यो भिडियोमा तपाईँले सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ र तपाईँले कुन साइटबाट कसरी जबहरू एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि डिटेल्समा बुझ्न सक्नुहुन्छ। त्यस्तै पछाडि यदि तपाईँको चाहिँ अरू कुनै जबहरूमा एक्सपिरियन्स छ, कुनै पनि जबमा तपाईँको 2 सालमाथि एक्सपिरियन्स छ भने त्यस्तो अवस्थामा तपाईँले अरू जुनसुकै जबहरूमा पनि एप्लाई गर्न सक्नुहुन्छ। र यदि तपाईँको लक्जमबर्गमा नाम निक्ल्यो, सिलेक्ट भयो भने त्यहाँ चाहिँ तपाईँको युरोपको सबैभन्दा बढी स्यालेरी छ। त्यो भएको कारणले अब अहिलेको अवस्थामा विभिन्न साथीहरूले धेरैतिरबाट एप्लाई गरिराख्नु भएको छ। यदि तपाईँ पनि ट्राई गर्न चाहनुहुन्छ भने भिडियो अन्त्यसम्म हेरेर चेक गर्नुहोला। र यो तपाईँको सेल्फ एप्लाई अथवा अनलाइन जबहरू एप्लाई गर्ने भनिसकेपछि तपाईँलाई एप्लाई गर्नको लागि तपाईँ आफूले गर्नुभयो भने कुनै पैसा लागेन। तर तपाईँले अब एप्लाई गर्ने एकदमै धेरै भएको कारणले गर्दाखेरि एप्लाई गर्ने जति सबैको सिलेक्ट हुन्छ भन्ने कुराहरू हुँदैन। त्यो भएको कारणले तपाईँ आफैले चाहिँ आफ्नो सिभीहरू बनाएर फ्री रूपमा जबहरू एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले अब त्यहाँबाट कुनै कम्पनीले सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि अलिकति कम लागतमा जान सक्नुहुन्छ। र तपाईँले भिडियो अन्त्यसम्म हेरेर सम्पूर्ण कुराहरू चाहिँ बुझेर जबहरूमा एप्लाई गर्नुहोला। एप्लाई गर्ने साइट म तपाईँलाई मुनि राखिदिनेछु, त्यहाँबाट तपाईँले त्यो लिङ्कमा गएर चाहिँ आफ्नो जबहरू एप्लाई गर्न सक्नुहुन्छ। र सबैभन्दा पहिले चाहिँ तपाईँले यो साइटमा जानुभयो भने यहाँबाट तपाईँले लक्जमबर्गको लागि जबहरू एप्लाई गर्ने सम्पूर्ण लिङ्कहरू चाहिँ पाउन सक्नुहुन्छ। यिनै लिङ्कहरूबाट तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ, त्यो अनुसारको जबहरू हेरेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न जबहरू रहेको छ, क्लिनर छ, त्यस्तै पछाडि सेक्युरिटी गार्डको छ, कुक, फ्याक्ट्री वर्कर, त्यस्तै पछाडि अरू जबहरू खोज्न चाहनुहुन्छ भने पनि यी विभिन्न साइटहरूबाट चाहिँ तपाईँले आफ्नो जबहरू एप्लाई गर्न सक्नुहुन्छ। र सबैभन्दा पहिले चाहिँ तपाईँले यो एउटा साइट रहेको छ, यो साइटमा आइसकेपछि चाहिँ तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबहरू सर्च गरेर यो साइटबाट तपाईँले लक्जमबर्गको लागि जबहरू एप्लाई गर्न सक्नुहुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। र यो साइटबाट चाहिँ तपाईँले लक्जमबर्गको मात्र नभएर युरोपको सबै कन्ट्रीको पनि जबहरू एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यहाँ तपाईँले क्यानाडाको पनि देख्न सक्नुहुन्छ र अरू अरू कन्ट्रीको पनि देख्न सक्नुहुन्छ। अब यदि तपाईँ लक्जमबर्गको एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ कन्ट्रीमा चाहिँ आफ्नो लक्जमबर्ग सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यस्तै पछाडि तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यो जबहरू सर्च गरेर आफ्नो सिभी चाहिँ तपाईँले पठाउन सक्नुहुन्छ। र यहाँ सामान्य तपाईँले आफ्नो विवरणहरू राख्नुपर्छ। तपाईँले फर्म फिलअपहरू गर्दाखेरि इमेल आइडी, फोन नम्बरहरू माग्छ, ती कुराहरू राखेर तपाईँले चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि भनेको तपाईँको अब यो अर्को साइट रहेको छ। यो साइटमा चाहिँ तपाईँले लक्जमबर्गमा भएका जति पनि जबहरू उपलब्ध छन् ती जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले खोजेको जबहरू पाउनु भएन भने आफ्नो सिभी तपाईँले रजिस्टर गर्नुभयो भने यदि त्यहाँ तपाईँको कुनै कम्पनीमा तपाईँको आफ्नो सिभीसँग मिल्दोजुल्दो जबहरू निक्लेको बेला त्यतिखेर पनि तपाईँलाई कन्ट्याक्ट गर्न सक्छ। र यो साइटमा तपाईँ आइसकेपछि तिनवटा बटनमा तपाईँ जानुहोला। त्यस्तै पछाडि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने यहाँ उपलब्ध भएका विभिन्न जबहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र कुनै जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ त्यहाँ क्लिक गरेर आफ्नो सिभीहरू अपलोड गर्न सक्नुहुन्छ, सामान्य विवरणहरू चाहिँ फिलअप गर्न सक्नुहुन्छ। तपाईँले यो साइटबाट यहाँ देख्न सक्नुहुन्छ विभिन्न जबहरू रहेको छ, कुकको रहेको छ, वेटरको छ, त्यस्तै पछाडि तपाईँले यहाँ फोर्कलिफ्ट अपरेटरको देख्न सक्नुहुन्छ। यी विभिन्न जबहरू रहेको छन्। तर तपाईँको अब लक्जमबर्ग भनिसकेपछि यसमा चाहिँ प्रायः जसो 2 सालमाथिको वर्क एक्सपिरियन्सहरू खोज्छ। यदि तपाईँसँग वर्क एक्सपिरियन्सहरू छ भने चाहिँ तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले कुनै एउटा जबमा क्लिक गर्नुभयो भने यसमा डिस्क्रिप्सनहरू रिड गर्न सक्नुहुन्छ, के के काम तपाईँले गर्नुपर्ने हुन्छ, कति वर्षको तपाईँसँग वर्क एक्सपिरियन्सहरू हुन जरुरी छ, के के काम गर्नुपर्छ भन्ने कुराहरू यहाँ लेखेको हुन्छ। त्यस्तै पछाडि तपाईँले यो सम्पूर्ण कुराहरू रिड गरिसकेपछि यहाँ तपाईँले माथि एप्लाई भन्ने अप्सनहरू देख्न सक्नुहुन्छ। त्यहाँ क्लिक गरेर चाहिँ आफ्नो सामान्य विवरणहरू राखेर तपाईँले फर्म फिलअप गर्न सक्नुहुन्छ यसको लागि। र यहाँ तपाईँले भनेको छ आफ्नो नाम लेख्नु भनेको छ, त्यस्तैको पछाडि तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ भनेर सोधेको छ। त्यस्तै पछाडि तपाईँले आफ्नो इमेल आइडी, फोन नम्बर, त्यस्तै पछाडि यहाँ तपाईँले आफ्नो सिभी अपलोड गर्नु भनेको छ, फोन नम्बर राख्नु भनेको छ र यहाँ तपाईँले दुईवटा टिक लगाएर आफ्नो एप्लिकेसन चाहिँ सेन्ड गर्न सक्नुहुन्छ भनेको छ। अब यहाँ तपाईँले आफ्नो सिभी पठाइदिइसकेपछि चाहिँ तपाईँले कुन जबको सिभी बनाएर पठाउनु भएको छ त्यही अनुसारको चाहिँ जबहरू लक्जमबर्गमा खुलेको बेला तपाईँले चाहिँ मेलहरू आउनेछ। यसरी चाहिँ तपाईँले जुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, जुन जबको तपाईँसँग स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको सिभी बनाएर यहाँबाट तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ। उनीहरूले यहाँ भनेको छन् तपाईँको चाहिँ अब यदि त्यो खालको जबहरू निक्ल्यो भने हामी तपाईँलाई कन्ट्याक्ट गर्छौँ भनेको छ। तपाईँले त्यसरी चेक गर्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ वेयरहाउस सम्बन्धीको छ, प्रोडक्सन वर्करको छ, हस्पिटालिटीको छ, क्याटरिङको छ, यस्तै आइटीको छ, त्यस्तै पछाडि तपाईँले यहाँ एकाउन्टिङ, यी विभिन्न जबहरू चाहिँ उपलब्ध छन्। यसमा अब तपाईँले रजिस्टर गर्न चाहनुहुन्छ भने यिनीहरूमा क्लिक गरेर तपाईँले आफ्नो सिभी त्यहाँ पठाइराख्न चाहिँ सक्नुहुन्छ, आफ्नो रजिस्टर गर्न सक्नुहुन्छ। अब त्यो कम्पनीमा तपाईँको जबहरू खुलेको बेला चाहिँ तपाईँलाई मेल मेसेज आउनेछ, नोटिफिकेसनहरू आउनेछ। त्यस्तै पछाडि तपाईँले आफ्नो सिभी पठाएर चाहिँ त्यहाँ भएका जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। रजिस्टर गर्नको लागि तपाईँले आफ्नो सामान्य विवरणहरू राखेर चाहिँ यो फर्म फिलअप गरेर कम्पनीमा आफ्नो मेसेज पठाउन चाहिँ सक्नुहुन्छ। अथवा अब यहाँ उपलब्ध भएका जबहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यो तिनवटा बटनमा क्लिक गरेर त्यो जब्स भन्ने सेक्सनमा गएर त्यहाँ भएका जबहरू हेरेर तपाईँले आफ्नो सिभीहरू अपलोड गर्न सक्नुहुन्छ, फर्म फिलअप गर्न सक्नुहुन्छ। र यहाँबाट तपाईँले जुनै जबहरूमा पनि एप्लाई गर्न चाहिँ सक्नुभयो, आफ्नो विवरणहरू यहाँ तपाईँले राख्न सक्नुहुन्छ। यही तरिकाबाट चाहिँ तपाईँले यहाँ रजिस्टर गर्नुभयो भने यदि त्यहाँ तपाईँको जबहरू निक्लेको बेला तपाईँले मेसेज गर्नेछ। यसरी तपाईँले ट्राई गर्नुहोला। त्यस्तै पछाडि यो साइडमा तपाईँ जानुभयो भने यहाँ अरू पनि विभिन्न कुराहरू लेखेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यहाँ सबै क्याटेगोरीका जबहरूमा चाहिँ तपाईँले एप्लाई गर्न मिल्छ भनेर यहाँ लेखिदिएको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि कुन चाहिँ क्याटेगोरीमा तपाईँ जबहरू एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको चाहिँ तपाईँले यहाँ आफ्नो रजिस्टर गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा यहाँ 24वटा जबहरू चाहिँ उपलब्ध छन्। अब यी जबहरूमध्येमा तपाईँको स्किल एक्सपिरियन्स छ भने तिनै जबहरूमा पनि तपाईँले हेरेर एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले ब्याक आएर यो साइडमा हेर्नुभयो भने यो साइडबाट तपाईँले यदि तपाईँको चाहिँ सेक्युरिटी गार्डमा एप्लाई गर्न चाहनुहुन्छ, सेक्युरिटी गार्डको तपाईँसँग वर्क एक्सपिरियन्स छ भने यो कम्पनीबाट तपाईँले सेक्युरिटी गार्डको लागि पनि आफ्नो एप्लाई चाहिँ गर्न सक्नुहुन्छ। तर तपाईँको लक्जमबर्ग भनिसकेपछि तपाईँले 3 साल माथिको चाहिँ आफ्नो सेक्युरिटी गार्डको चाहिँ वर्क एक्सपिरियन्सहरू हुनुपर्छ भन्ने कुराहरू यहाँ गरेको छ। त्यस्तै पछाडि अब यो तपाईँको सेक्युरिटी गार्ड भनिसकेपछि विभिन्न ठुल्ठुलो कम्पनीहरूमा हुनसक्छ। त्यस्तै पछाडि तपाईँको सुपर मार्केटहरूमा, होटलहरूमा चाहिँ तपाईँको सेक्युरिटी गार्ड गर्नुपर्ने हुन्छ। र यो कम्पनीले प्रायःजसो सेक्युरिटी गार्ड, त्यस्तै पछाडि ड्राइभिङका जबहरूमा लाने गर्दछ। तपाईँले चेक गर्नुहोला तपाईँसँग कुन जबको स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको चाहिँ तपाईँले राम्रो खालको युरोपास सिभी बनाएर यहाँ भएका विभिन्न जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र यही तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। र अब यसमा तपाईँले कुनै कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ। र तपाईँको अब यो सेल्फ एप्लाई अथवा अनलाइन एप्लाई जबहरू गर्ने भनिसकेपछि तपाईँको लगानी कम हुन्छ र तपाईँको सिलेक्ट हुने चान्स भनेको चाहिँ 100% तपाईँको सिलेक्ट हुन्छ भन्ने कुराहरू हुँदैन, किनभने विभिन्न कन्ट्रीबाट विभिन्न व्यक्तिहरूले चाहिँ धेरैतिरबाट एप्लाई गरिरहेको हुन्छन्। त्यो भएको कारणले अब सकेसम्म तपाईँहरू आफैले चाहिँ यो भिडियोहरू हेरेर राम्रोसँग बुझेर आफैले सिभीहरू बनाएर पनि तपाईँ आफैले सेल्फ एप्लाई गर्न सक्नुहुन्छ, अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले अब ट्राई गर्नुहोला, केही कुराहरू बुझ्नु भएन अथवा कुनै कुरामा तपाईँलाई हेल्प चाहियो भने तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। र यदि तपाईँको चाहिँ नाम निक्ल्यो, सिलेक्ट भयो, त्यस्तै पछाडि अगाडिको प्रोसेस चाहिँ के गर्ने कसो गर्ने भन्ने कुराहरू पनि बुझ्नु भएन भने तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। म तपाईँलाई जाने बुझेको जानकारीहरू चाहिँ दिनेछु। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडिएर तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्त नमस्ते।